नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग 38। राज्याभिषेकपछि जनक र कैकेय राज विदा हुन्छन्। महाबाहु रामचन्द्र यस प्रकारसँग रोज रोज सहर र राज्यको शासन चलाएर समय बिताउन लागे। केही दिनपछि रामचन्द्रजी हात जोडेर मिथिलाधिपति जनकलाई भन्न लाग्नुभयो, तपाईँ मेरो सधैँको रक्षक हुनुहुन्छ। यहाँकै हातबाट मेरो पालन भएको हो। तपाईँकै उग्र तेजले गर्दा मैले रावणको वध गर्न सकेको हुँ। हे राजन, हाम्रो यस सम्बन्धले गर्दा मिथिला देशवासीहरूको इक्ष्वाकु वंशीहरूसित अतुल प्रेम भइराखेको छ। अब तपाईँ आफ्नो राजधानीतिर पाल्नुहोस्। हामीले नजराना जस्तो गरेर चढाएका रत्नादिहरू लिएर भरत सहायताका लागि यहाँका साथ जानेछन्। राजा जनक रामचन्द्रको कुरा स्वीकार गरेर भन्न लागे, हे राजन, तपाईँको दर्शन पाउनाले तथा तपाईँको व्यवहारले म सन्तुष्ट छु। हे राजन, मलाई दिन भनी तपाईँले जम्मा पारेका यी सबै रत्नहरू म आफ्ना छोरीहरूलाई दिएर जान्छु। राजा जनक गएपछि रामचन्द्रजी हात जोडेर विनयपूर्वक कैकेय देशका आफ्ना मामालाई भन्न लाग्नुभयो, हे पुरुषश्रेष्ठ, म मेरो यो राज्य, भरत, लक्ष्मण यी सबै तपाईँकै हुन्। तपाईँ हामी सबैका रक्षक हुनुहुन्छ। कैकेय देशका बुढा राजा तपाईँ यहाँ आएकोले ताप मानिरहनु भएको होला। तसर्थ हे राजन, तपाईँले आजै जानमा बेस होला कि जस्तो लाग्दछ। धेरै धेरै धन तथा नाना किसिमका रत्न लिएर लक्ष्मण सहायक जस्तो भएर तपाईँको पछि पछि जानेछन्। युधाजितले आफ्नो जाने कुरा स्वीकार गरेर भन्न लागे, हे राजन, तपाईँले दिएका यी धन रत्न यहीँ रहून् र रोज रोज बढ्दै जाउन्। पहिले रामचन्द्रले प्रणाम गरेर उनको प्रदक्षिणा गरे र अनि कैकेयी राजकुमारले पनि रामको प्रदक्षिणा गरे। वृत्तासुरलाई मारेर जसरी इन्द्र विष्णुसँग गएथे त्यसै गरी कैकेय राज लक्ष्मणको साथ लागेर आफ्नो राज्यतिर लागे। कैकेय राजलाई विदा गरेपछि रामचन्द्र मनमा डर नलिने आफ्ना मित्र काशीराज प्रतर्दनलाई अँगालो हालेर भन्न लाग्नुभयो, हे राजन, भरतको साथमा लागेर तपाईँले हाम्रा लागि उद्योग गर्नुभयो। हामी माथिको प्रीति र मित्रता देखाउनमा कुनै कुरा बाँकी राख्नु भएन। हे काशीराज, अब चारैतिर पर्खालले घेरिएको राम्रा राम्रा फटाक भएको, आफूले रक्षा गरिराखेको आफ्नो रमणीय नगरी बनारसी पुरीतिर पाल्नुहोस्। यति भनेर रामचन्द्रजी आफ्नो आसनबाट उठ्नुभयो र काशीराजलाई छातीले च्यापेर अँगालो हाल्नुभयो। यस प्रकारले कौशल्याको आनन्द बढाउने रामचन्द्रले निडर काशीराजलाई बिदा दिनुभयो। काशीराज पनि रामचन्द्रसँग बिदाबारी भएर झट्टै काशीतिर लागे। काशीराजलाई बिदा गरिसकेपछि रामचन्द्रजी हँसिलो मुख लगाएर 300 राजाहरूलाई मिठो बोली गरेर भन्न लाग्नुभयो, तपाईँहरूकै तेजको प्रभावले यो तपाईँहरूको प्रीति काम रहन सकेको हो। अर्थात् तपाईँहरूकै तेजले वनवासबाट फर्केर यहाँहरूसित भेट गर्न पाएको हुँ। तपाईँहरूले सदा सत्य र धर्मको रक्षा गर्नुभएको छ। तपाईँहरूको प्रभाव तथा महात्माहरूको तेजले मैले दुर्बुद्धि दुरात्मा राक्षसहरूमध्येको अधम रावणलाई मारेको हुँ। यसको वधको लागि म त केवल निमित्त मात्र बनेको हुँ। तपाईँहरूकै तेजले गर्दा रावण आफ्ना छोरा, मन्त्री, नाता, कुटुम्बी तथा मित्रहरूको साथसाथै युद्धमा मारिएको हो। महात्मा भरतले तपाईँहरूसँग मेरो भेट गराएका हुन्। जनक कुमारी सीताको वनमा हरण भएको कुरा सुन्दा सहायताका लागि यिनले तपाईँहरूलाई यहाँ बोलाएका हुन्। त्यस बेलादेखि तपाईँहरू मेरो सहायता गर्न लाग्नु भएको छ। यहाँ आएको धेरै दिन भइसक्यो। अतएव अब आफ्नो आफ्नो घर पाल्नु भए बेस हुने थियो भन्ने मेरो विचार छ। यी राजाहरू पनि दङ्ग परेर रामचन्द्रलाई भन्न लागे, यो बडो आनन्दको कुरा हो कि तपाईँ विजयी हुनुभयो, राज्य गर्न लाग्नुभयो, सीतालाई फर्काएर ल्याउनुभयो र शत्रुको पनि विनाश गरिदिनुभयो। तपाईलाई विजयी र शत्रुविहीन भएको हेर्ने हाम्रो ठूलो इच्छा थियो। यसैमा हामीलाई ठूलो आनन्द लागेको छ। हे राम, अबलाई हाम्रो मनको अभिलाषा पूर्ण भयो। हाम्रो यस्तो प्रशंसा गर्नु पनि तपाईँ सुहाउँदै काम हो। ए प्रशंसा गरिन योग्यका राम, हामीले पो तपाईँको प्रशंसा गर्नुपर्ने हो, तर कुन तरहले प्रशंसा गर्ने हो भन्ने कुराको त हामीलाई ज्ञानै छैन। अब हामी तपाईँसित बिदा भएर जान्छौँ। तपाईँ सदा हाम्रो अन्तस्करणमा वर्तमान हुनुहुन्छ। हे महाबाहु, तपाईँप्रति हाम्रो ठुलो प्रेम छ। हामीमाथि पनि तपाईँको सधैँ यस्तै प्रेम रहोस् भन्ने हाम्रो प्रार्थना छ। रामले हुन्छ भनेर यिनीहरूको कुरा स्वीकार गर्नुभयो। आफ्नो आफ्नो घर जान भनेर उत्सुक भएका राजाहरूले मनमा बडो प्रसन्न भएर हात जोडिकन रामचन्द्रलाई यस किसिमको निवेदन गरे। रामचन्द्रबाट यथोचित सत्कार ग्रहण गरेर यिनीहरू आफ्नो आफ्नो देशतिर लागे।